देखि कार्यरत हुनुहुन्छ। गीता कुमारी थापा म्याडम सहयोगी माध्यमिक विद्यालयमा 2050 सालदेखि कार्यरत हुनुहुन्छ। पविता थापा म्याडम श्री सहयोगी माध्यमिक विद्यालयमा 2052 सालदेखि कार्यरत हुनुहुन्छ। त्यस्तै दीप कला श्रेष्ठ म्याम श्री सहयोगी माध्यमिक तथा खेलकुद शाखा जोरपाटी काठमाडौँ। राष्ट्रिय शिक्षा दिवस 2081 सम्मान पत्र श्री निर्माण कुमार नेउपाने सहयोगी माध्यमिक विद्यालय गोकर्णेश्वर 4 काठमाडौँ। 32 वर्षदेखि निरन्तर रूपमा शिक्षण पेसामा संलग्न रही मिति 80/6/5 मा माध्यमिक शिक्षक द्वितीय श्रेणीमा श्री सहयोगी माध्यमिक विद्यालयबाट अनिवार्य अवकाश प्राप्त गर्नुभएकोमा तपाईँले शिक्षण पेसामा रहँदा पुर्याउनु भएको अमूल्य एवं अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै राष्ट्रिय शिक्षा दिवस 2081 को पुनित अवसरमा तपाईँलाई सम्मान गर्दै तपाईँको सेवानिवृत्त जीवन सुखद र स्वस्थ रहोस् भन्ने कामनाका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। एम नारायण गौडी प्रमुख प्रशासकीय अधिकृत, सान्नानी लामा नगर उपप्रमुख, दीपक कुमार रिसाल नगर प्रमुख। निर्माण कुमार नेउपाने।
बापत उहाँलाई नगरपालिकाले के गर्न सक्छ त भनेर हामीले धेरै छलफल चलायौँ र त्यस सँगसँगै हामीले केही सानो भए पनि सम्मान गरौँ न त भनेर आज हामीले सम्मान गऱ्यौँ। र जुन हाम्रो गोकर्णेश्वर नगरपालिकामा हाम्रा डाक्टर PhD गर्नुहुने हाम्रो कतिजना सरहरू हुनुहुन्छ, उहाँहरूलाई नि हामीले केही सम्मान गर्नुपर्छ। हामी नगरपालिकाको दायित्व हामीले सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई र हाम्रा गोकर्णेश्वर नगरपालिकामा PhD गरेर डाक्टर गरेर पनि शिक्षामा निरन्तर दिनुहुने सरहरूलाई हामीले सानो भए पनि केही कुरा दिएर सम्मान गरौँ। गोकर्णेश्वर नगरपालिकाले उहाँहरूलाई सम्मान गर्नुपर्छ भन्ने उद्देश्यले हामीले आज थोरै सानो भए पनि सम्मान गर्नलाई हामी सफल भएका छौँ। र हामी निर्वाचित भएर आइसकेको सँगसँगै हामीले संस्थागत विद्यालय र सामुदायिक विद्यालयहरूलाई सँगसँगै राखेर लानुपर्छ र हामीले बैठकहरूमा पनि संस्थागत र सामुदायिक विद्यालयको सम्पूर्ण प्रधान अध्यापकज्यूहरूलाई बोलाएर हामीले बैठकहरू गर्नुपर्छ र हामीले शिक्षामा सामुदायिक विद्यालय र संस्थागत विद्यालयको शिक्षामा के अन्तर छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। त्यो सँगसँगै हामीले शिक्षालाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले हामीले साँच्चै सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूलाई हामीले होला कुनै नेपाल सरकारबाट आउने, सङ्घीय सरकारबाट आउने बजेटहरू जुन शिक्षामा आउँछ त्यसलाई हामीले हेरफेर गरेको होला, तर नगरपालिकाले गर्नुपर्ने काममा चाहिँ हामीले संस्थागत विद्यालय र सामुदायिक विद्यालयलाई साँच्चै सँगसँगै लानुपर्छ भन्ने उद्देश्यले गोकर्णेश्वर नगरपालिका अगाडि बढिरहेको छ। र जुन आज शिक्षा दिवसको अवसर पारेर हामीहरूले यहाँ धेरै हाम्रा गोकर्णेश्वर नगरपालिकामा उत्कृष्ट नम्बर ल्याउने विद्यार्थीहरूलाई हामीले सम्मानसहित पुरस्कार गऱ्यौँ र विद्यालयहरूलाई पनि हामीले सम्मान गऱ्यौँ। र हामीले किन गऱ्यौँ भने अब अझ आउने अब हाम्रो 81 सालको।
मात्रै लिनु पर्ला जस्तो लाग्छ। वडा अध्यक्षज्यूहरू हुनुहुन्न, कार्यपालिका सदस्यज्यूहरू, सम्मानित व्यक्तित्वहरू र सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई मेरो नमस्कार, सम्पूर्णलाई जय नेपाल। विशेष गरेर आज शिक्षा दिवसको अवसर पारेर हामीले प्रोत्साहन स्वरूप विद्यार्थी शिक्षकहरूलाई चाहिँ हामीले जुन सम्मानको कार्यक्रम राख्यौँ सबभन्दा महत्त्वपूर्ण मैले त्यहाँ देखेको छु। किन भन्दा हामीले चाहिँ एउटा शिक्षक विद्यार्थीहरूलाई चाहिँ एउटा प्रोत्साहनको लागि र हौसलाको लागि एउटा सम्मान जुन आज हामीले शिक्षा दिवसको अवसर पारेर गऱ्यौँ, त्यो एकदम सराहनीय छ। यसले चाहिँ अझ पनि यो ठाउँमा आउनको लागि एउटा वातावरण बनोस् भन्ने चाहिँ गोकर्णेश्वर नगरपालिकाको उद्देश्य हो। धेरैभन्दा धेरै सम्मानित र पुरस्कार करिब करिब 113 जनामा धेरैजना चाहिँ अब पुरस्कार लिइसकेपछि निस्किसक्नु भएको छ। कार्यक्रम चाहिँ जति भनेको त्योभन्दा छोटो नै रह्यो। हामीले 3 घन्टाको राखेको थियौँ, 2.5 घन्टामै कार्यक्रम सकिएको छ। गोकर्णेश्वर नगरपालिकाले शिक्षा क्षेत्रमा नीति तथा कार्यक्रम बनाउँदैमा यस्ता कार्यक्रमहरू हामीले राख्दै आएको छौँ। यो चोटि चाहिँ हामीले विशेष गरेर संस्थागत स्कुल र सामुदायिक स्कुललाई समन्वय गरेर गर्दाखेरि अलिकति फरक ढङ्गको देखिएको छ। त्यो पनि हामीले यो क्षेत्रमा भएको 150वटा स्कुल संस्थागत र सामुदायिक स्कुललाई चाहिँ हामीले जुन किसिमले अहिले समन्वय गरिरहेका छौँ, त्यसले चाहिँ एउटा शिक्षा क्षेत्रमा परिवर्तन आउँछ भन्ने चाहिँ गोकर्णेश्वर नगरपालिकाको उद्देश्य छ। र हामी एउटा चिन्तित केमा छौँ भने हामी चाहिँ शिक्षा र स्वास्थ्यलाई सँगसँगै लिएर जाउँ भन्ने छ। शिक्षालाई हामी जस्तो हाम्रो एउटा चिलाउने ओख्रेनी मूलफर्क सौन्दर्यको माथि एउटा छुट्टै छ, त्यसलाई कसरी चाहिँ समन्वय तिनवटा स्कुल छ त्यसलाई समन्वय गरेर अहिले चाहिँ हामीले स्कुललाई नगरपालिकाले एउटा बस लिइदिएर त्यहाँबाट विद्यार्थी ल्याउँदैछौँ। तर अब त्यो चरणमा चाहिँ हामी तिनै 10सम्म लाने चाहिँ हाम्रो चाहिँ यो चाहिँ अब आउने उद्देश्यमा छ। तिनै एउटा स्वास्थ्य चौकी पनि तिनै होस् र त्यो ठाउँमा चाहिँ सम्पूर्णले शिक्षा र स्वास्थ्य चाहिँ त्यहाँको 1200 बस्ती छ, त्यहाँ 1200जना त्यहाँ बस्नुहुन्छ नगरवासीहरू। उहाँहरूलाई चाहिँ हामीले खानेपानी लगायतका सम्पूर्ण पूर्वाधारका कुराहरू, आधारभूत आवश्यकताहरू त्यहाँ पुगाउँछौँ। र अब यो क्षेत्रमा रहेका सम्पूर्ण स्कुलहरू, संस्थागत र सामुदायिक स्कुललाई चाहिँ कसरी समन्वय गरेर लिएर जाने भन्ने कुरामा चाहिँ यसरी छलफल गरेर अहिले पनि हामीले नगर शिक्षामा पनि यसरी नै आमन्त्रित सदस्य राखेर अगाडि बढाउँदैछौँ। एक दुईवटा कुराहरू हामीले नीति तथा कार्यक्रममा प्रस्तुत गरेका छौँ, यहाँ सम्पूर्ण हुनुहुन्छ। जस्तो अहिले हामीले एउटा नयाँ डिजिटल आज उद्घाटन पनि भयो। कसरी हुन्छ त विद्यार्थीलाई शिक्षकसँग चाहिँ जोड्ने कार्यक्रम र कसरी चाहिँ सजिलो हुन्छ विद्यार्थीहरूलाई चाहिँ यो सिकाइ कुरामा चाहिँ अगाडि लिएर जान सकिन्छ। पहिलो नगरपालिका हो, त्यो बेलामा म सल्लाहकार थिएँ, अहिले प्रतिनिधि सभा सदस्य अर्थ समितिको संयोजक हुँदाखेरि 1 देखि 8सम्म चाहिँ हामीले स्थानीय पाठ्यक्रम निकाल्नलाई सफल भएका थियौँ। त्यो चाहिँ यो 753मा पहिलो नगरपालिका गोकर्णेश्वर नगरपालिका। अहिले पनि हामी अहिले डिजिटल मार्फतबाट चाहिँ सिकाइ सिकाउने, डिजिटललाई अगाडि लिएर जाने, प्रविधिलाई अगाडि लिएर जानेमा पनि अहिले मलाई लाग्छ नगरपालिका यो प्रथमै हो, हामीले डिजिटल मार्फतबाट अगाडि लगिरहेको छौँ। अघि हामी त्यहाँ अगाडि बस्दा साना नानीहरूले त्यो एक कक्षाको हेर्दा एकदम रुचाएको देख्यौँ हामीले त्यहाँ। उहाँहरूले ए यो ठाउँ म गएको छ, यहाँबाट हामी निस्केको छौँ, यो मन्दिर हामीले देखाएको छ, उहाँलाई त्यो माइन्ड नै ती लान खोज्या हो हामीले। कति चाहिँ एउटै शिक्षकले पढाइरहेको कुरोलाई चाहिँ बुझाउन सकिन्छ कि सक्दैन। यसमा विशेष गरेर हाम्रो चाहिँ यसको सहयोगी यो सम्बन्धी चाहिँ अगाडि बढाउनु हुने हाम्रो रमेश दुलाल सर हुनुहुन्छ, उहाँलाई विशेष गरेर म धन्यवाद दिन चाहन्छु। यसलाई चाहिँ हामीले अब सम्पूर्ण सामुदायिक र संस्थागत स्कुलमा चाहिँ हामी पेनड्राइभ सहित पठाउँछौँ। त्यो मार्फत चाहिँ तपाईँहरूले शिक्षा दिनुभयो भने चाहिँ अर्कोचोटिको त्यसको रिजल्ट कस्तो आउँछ, अनि हामी 1 देखि नै 8सम्म नै यो डिजिटल मार्फतबाट, प्रविधि मार्फतबाट नै अगाडि शिक्षाको लागि चाहिँ यो स्थानीय पाठ्यक्रम चाहिँ हामी लिएर जाने उद्देश्य छ। अर्को नगरपालिकाले एउटा निर्णय गरेको छ, सम्पूर्णको चाहिँ आइडी कार्ड चाहिँ डिजिटल हुनु पर्यो भनेका छौँ। त्यो चाहिँ अब हामी तपाईँहरूलाई चिठी पठाउँछौँ, सम्पूर्ण विद्यार्थीहरूले चाहिँ विद्यार्थीको आइडी कार्ड चाहिँ डिजिटल हुनुपर्छ र उहाँहरूको त्यो आइडी आएपछि त्यहाँ क्लासमा छिरिसकेपछि उहाँको अभिभावकले के थाहा पाउनु पर्यो भने मेरो विद्यार्थी स्कुलमा छिर्यो, उहाँको मोबाइलमा आउँछ। त्यो हामीले सहयोगी मार्फत हामीले अगाडि बढाइसकेका छौँ। उहाँहरूको 5, 6, 7लाई त्यो प्रविधि गरिसकेका छौँ। त्यसले एकदम सकारात्मक हामीले देखाएका छौँ, अभिभावकहरूलाई ढुक्क हुने अवस्था देखाएका छौँ। र अझ पनि 9, 10 र 11 र 12लाई चाहिँ झन् महत्त्व देखाएका छौँ हामीले। त्यो स्कुल बङ्क गर्नेहरू, बाहिर निस्किने, लागु पदार्थमा जान सक्ने, मादक पदार्थमा जान सक्ने, अनुशासनबाट बाहिर जान सक्ने देखा भएर यो खालको निर्णय गरेका छौँ। यो तपाईँहरूलाई चिठी आउँछ र तपाईँहरूले आफूले छानेर त्यसमा चाहिँ हाम्रो अभिभावकहरूलाई पनि ढुक्क हुने, नगरवासी अभिभावकहरूलाई पनि ढुक्क हुने अवस्था रहोस् भन्ने एउटा नीति गरेका छौँ। र यसरी नै हामीले धेरै कार्यक्रमहरू चाहिँ नीति तथा कार्यक्रममा ल्याएर कसरी हुन्छ चाहिँ अब विषयगत शिक्षकहरूको पनि हामीले एउटा टिम बनाउँदैछौँ र यो टिमहरू बसेर हामीले सल्लाह गरेपछि यो 150वटा स्कुल हामीले चाहिँ कसरी चाहिँ हामीले शिक्षामा परिवर्तन ल्याउँछ। मैले ऐन बनाउँदाखेरि पनि सम्पूर्ण शिक्षकहरूलाई सोध्दैछु, सम्पूर्ण सञ्चालकहरूलाई सोध्दैछु, तपाईँहरूलाई कस्तो खालको ऐन ल्याउँदाखेरि चाहिँ सजिलो हुन्छ, कस्तो खालको नीति तथा कार्यक्रम ल्याउँदाखेरि चाहिँ तपाईँहरूलाई सहज हुन्छ, किनकि तपाईँहरू त्यसमा अनुभवी हुनुहुन्छ भनेर चाहिँ हामीले यसरी चाहिँ नीति तथा कार्यक्रममा पनि ल्याउँदैछौँ। र नगरपालिकाले विशेष गरेर सामुदायिक स्कुलमा अहिले हाम्रो पहिला 2 वर्ष 3 वर्ष अगाडि जुन दरबन्दी काटेको थियो, नगरपालिकाले आर्थिक आफ्नो आन्तरिकबाट करिब करिब 5 करोड रुपियाँ वार्षिक रूपमा आन्तरिक स्रोतबाट दरबन्दी राखेको छ। त्यो दरबन्दीको अनुसारको अहिले हामीले जुन दरबन्दी दियौँ र त्यसमा फ्रेस क्यान्डिडेटहरूलाई हामीले लिएर शिक्षातर्फ दरबन्दीमा राख्यौँ, त्यसको रिजल्ट अहिले देखिन थालेको छ। जस्तो अहिले ओख्रिनी माविले एउटा त्यहाँनिर हाम्रो 5वटा त नगरको दरबन्दी छ, अहिले त्यसको हामीले रिजल्टहरू हामीले देख्दैछौँ कि अहिले उहाँको पनि एउटा पुरस्कार पाउनुभयो, 4 GPA त भएन क्या, 3.9 होला, 91 हो। त्यो एउटा उत्कृष्टता। अब सामुदायिक विद्यालयहरूले पनि अब जिपीमा जानको लागि चाहिँ हामीले यस्ता खालका दरबन्दीहरू ल्याएर पनि अगाडि बढाइरहेको छौँ। त्यो करिब करिब 5 करोडको छ। त्यो हामीले शिक्षा क्षेत्रमा धेरै लगानी गरेको छ र स्वास्थ्यमा पनि त्यस्तै छ। स्वास्थ्यमा करिब करिब 1 लाख बराबरको उपचार गर्दा 1 रुपियाँ नलाग्ने बनाएको छ नगरवासीलाई। अघि यहाँ राजकुमार श्रेष्ठ सरले भन्नुभयो, यो संस्थागत र सामुदायिक विषयमा हामीले एकदम नजिकमा राखेको छौँ। तर एउटा चाहिँ
दीपक भण्डारी भनेको एउटै हो। मैले पढ्ने क्रममा मेरो बुवाले चामुण्डा स्कुलमा टिचरलाई चाहिँ नि भर्ना गर्न एउटालाई पठाएको, उसले चाहिँ नि म बाहुन होला भनेर दीपक कुमार लेख्दैछ।
पछि गाउँतिर सबै मेरो बुवा पनि सिंह, भाइ पनि सिंह, अहिले जन्मेका छोराहरू पनि सिंह राखेको भएर सबैले मलाई सिंह भन्छन्। मलाई दीपक सिंह भन्दै प्रिय लाग्छ। अब म यो कार्यक्रममा धेरैलाई पनि बोर नलाइकन बसिरहेको महसुस भएको छ, पछाडिको रोसम्म भरिरहेछ। यसको लागि शिक्षक अनुशासनसित हुन्छन् भन्ने कुरो मैले मान्छु। त्यो कुराले पनि सम्पूर्ण शिक्षकहरूप्रति पनि नमन छ। मलाई विशेष गरी हामीलाई, मलाई होइन हामीलाई हाम्रा गोकर्णेश्वरको मेयर साहबले एउटा जिम्मेवारी दिनुभयो, त्यसको लागि सर्वप्रथम म उहाँलाई धन्यवाद दिन चाहन्छु। आजको यो भव्य कार्यक्रमको प्रमुख अतिथिको रूपमा पाल्नुहुने हाम्रा गोकर्णेश्वरको मेयर साहब दीपक कुमार रिसाल, त्यसै गरी उपमेयर विशिष्ट अतिथि सान्नानी लामाज्यू, त्यसै गरी प्रशासन प्रमुख गौली सर र सम्पूर्ण उपस्थित शिक्षकहरू, त्यसै गरी पत्रकारको रूपमा राज्यको चौथो अङ्गको रूपमा रहने पत्रकार मित्रहरू र आज सम्मानित हुने व्यक्तिहरू सम्पूर्णमा मैले नमन गर्न चाहेँ। हामीलाई एउटा टिओआर जस्तो दिइएको थियो मेयर साहबबाट, उहाँ निरन्तर चिन्तित हुनुहुन्थ्यो विगत वर्षहरूमा जस्तो यो वर्ष नहोस् र संस्थागत विद्यालय र सामुदायिक विद्यालयमा कुनै पनि विभेद नहोस् र मेरो कार्यकालमा मैले कुनै पनि विभेद गर्दिनँ र सम्मान गर्नेदेखि लिएर त्यो विद्यालयलाई सहयोग गर्ने कुरामा पनि म कहिल्यै विभेद गर्दिनँ। त्यसकारण यो समितिले बिना विभेद हरेक पुरस्कारमा दुईटाको सहभागिता होस् भनेर उहाँले निरन्तर चिन्ता व्यक्त गरेको कार्यक्रम सञ्चालिकाजीले पनि भन्नुभयो र अरूहरूले पनि धेरै भनिसक्नु भएको छ। त्यसकारण म मेयर साहबप्रति आभार व्यक्त गर्दै उहाँ यो गोकर्णेश्वर नगरपालिकाको मेयर मात्रै नभइकन यो शिक्षाको एउटा अभिभावक पनि हो उहाँ। होइन, बोल्ने क्रममा शुभ के अरे स्वागत भाषण गर्ने क्रममा हाम्रा कार्यकारी प्रमुखले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो, त्यो कुरा मलाई पनि छोएको छ। उहाँले के भन्नुभएको थियो भने शिक्षा नै हाम्रो आधार हो, शिक्षा भएन भने हामी केही पनि गर्न सक्दैनौँ भनेर भन्नुभयो। हुन पनि हो, हाम्रो पहिलो शिक्षा भनेको घर हो, दोस्रो शिक्षा भनेको विद्यालय हो। र म पनि जहिले पनि मैले आधार गर्ने तिनवटा व्यक्ति पर्नुहुन्छ मेरो उसमा। म भन्ने गर्छु, मेरो पहिला बाउआमा, त्यहाँपछि मेरो शिक्षकका गुरुहरू र तेस्रो भनेको धार्मिक गुरु र चौथो भनेको यो धरती हो, यो नेपाल हो, यसलाई के गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। ती कुराहरूको बारेमा आज धेरै व्याख्या भयो, जसले व्याख्या गर्नुभयो उहाँहरूप्रति म शिर झुकाएर नमन गर्न चाहन्छु। मलाई यहाँ सभापति कार्यक्रमको भन्नुभयो, मैले कति पनि म भएको फिल गरिरहेको छैन। यो कार्यक्रमको सभापति भनेको मेरा आदरणीय सम्पूर्ण शिक्षकहरू हुनुहुन्छ जो सम्मानित हुनुभएको छ, उहाँहरू हुनुभयो। उहाँहरू कहिले पनि अहिले रिटायर भएर केही जानुभयो मलाई लागेको छैन, उहाँहरू रिटायर हुनुभएको होइन। उहाँ रिटायर त हुनुभयो आफ्नो सेवाबाट, तर उहाँहरू टायर्ड हुनुभएको छैन। यहाँ मैले एक दुईजना शिक्षक मैले नजिकबाट चिनेको छु, सबैको मैले नाउँ लिन सकिनँ, त्यसको लागि क्षमाप्रार्थी छु। जस्तो मैले ध्रुव भण्डारी देख्छु, उहाँ सामुदायिकबाट विद्या रिटायर हुनुभयो, टायर्ड हुनु भएन, फेरि संस्थागतमा आउनुभयो। त्यसरी संस्थागत र सामुदायिकको जुन एउटा सामिप्य छ त्यसलाई निरन्तरता भइरहन्छ भन्ने मैले सोचेको छु। र अब लामो नबोलिकन म अब आफ्नो केही भनाइलाई राख्न दिनुभयो, यसको लागि मेयर साहबप्रति अत्यन्त आभार व्यक्त गर्दै गोकर्णेश्वर नगरपालिकाप्रति आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा मलाई विशेष गरी हामीलाई सहयोग गर्ने हुने सामुदायिक विद्यालयको चामुण्डाका हेड सर गुणराम सर, त्यसै गरी संस्थागत विद्यालयबाट सुदर्शनजी, शिक्षा शाखाका रामनारायण सर, सरिता म्याडम लगायत सम्पूर्णमा पनि म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीलाई अन्तिमसम्म बसेर प्रमुख अतिथिको क्यामेरा लिइसकेपछि सधैँ सबै पत्रकार मित्रहरू धेरै ठाउँमा जानुहुन्थ्यो, आज धेरै ठाउँमा कार्यक्रम भएर पनि अन्तिमसम्म मैले यहाँ देखिरहेको छु। उहाँहरूप्रति विशेष विशेष नमन र धन्यवाद दिन पनि चाहन्छु। त्यसै गरी हामीलाई यो हल उपलब्ध गराउनु भयो नामी कलेज र खाजा समेत उपलब्ध गराउनु भएको छ, साउन्ड उपलब्ध गराउनु भएको छ, यसको लागि पनि उहाँहरूप्रति नमन चढाउँदै मेरा भनाइहरू यहीँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार। र यो कार्यक्रम पनि।